नेकपा एमाले स्थायी कमिटी बैठकले रामबहादुर थापा बादललाई एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक मूल व्यवस्थापन कमिटी संयोजकको जिम्मेवारी दिएपछि यसले एमाले भित्र मात्रै होइन, माओवादी केन्द्रमा पनि ठूलो हलचल पैदा गरेको छ। एमालेमै लामो समयदेखि रहेका 101 पुराना नेतालाई संयोजकको जिम्मेवारी नदिएर माओवादी केन्द्र परित्याग गरी एमालेमा आएका रामबहादुर थापा बादललाई महाधिवेशन आयोजक मूल व्यवस्थापन कमिटी संयोजकको जिम्मेवारी दिनुका पछाडि अनेकन कारणहरू हुन सक्छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले बादलको काँधमा राखेर हान्न खोजेको निशाना माओवादीका अध्यक्ष प्रचण्डदेखि लिएर रेणु दाहाल अनि एमालेका भीम रावलदेखि लिएर अष्टलक्ष्मी, सुरेन्द्र पाण्डे र ईश्वर पोखरेलसम्मलाई हुन सक्छ। एमाले प्रचण्डकै गृह जिल्ला चितवनमा महाधिवेशन गर्न लाग्नुलाई सामान्य रूपमा मात्रै लिन सकिन्न। प्रचण्ड र रेणु दाहालहरूको मुटुमा ढ्याङ्ग्रो बजाउने उद्देश्य यसमा निहित छ भन्दा पक्कै अन्यथा हुँदैन। पार्टीले जिम्मेवारी दिए प्रचण्डसँग चुनाव लडेर प्रचण्डलाई पछार्छु भन्ने उद्घोष गरेका रामबहादुर थापा बादललाई संयोजकको जिम्मेवारी दिएर एमाले यस्तो सन्देश दिन खोजेको छ, जुन सन्देश बुझ्न धेरै घोत्लिरहनै पर्दैन। एमालेमा रहेका 101 नेतालाई संयोजकको जिम्मेवारी नदिएर एमाले अध्यक्ष ओलीले बादललाई अघि सार्नुको उद्देश्य प्रचण्डको मुटुमा मात्रै ढ्याङ्ग्रो ठोक्ने होइन, स्वयं एमालेका नेताहरूलाई साइजमा ल्याउने रणनीति पनि हो भन्दा फरक पर्दैन। 10 बुँदे सहमतिको एकतारे नबजाउन भीम रावलदेखि लिएर अष्टलक्ष्मी र घनश्याम भूषालहरूलाई चेतावनी दिएका ओलीले बादललाई अघि सार्नुको सिधा अर्थ उनीहरूप्रतिको थप कडा चेतावनी हो। आफ्नो विरोध गर्नेहरू एमालेको उत्तराधिकारी बन्न सक्दैनन् भन्ने सन्देश ओलीले बादल मार्फत दिन खोजेका छन्। 10औं महाधिवेशनमै अध्यक्ष बन्ने रहर गरेका ईश्वर पोखरेललाई पनि साइजमा ल्याउने अर्को रणनीति हो यो। अहिले अध्यक्ष पदमा आँखा लगाए तिम्रो होइन पालो, बरु बादलको आउन सक्छ भन्ने घुमाउरो चेतावनी हो केपी ओलीको ईश्वर पोखरेलप्रति। एउटा तीरले तीन निशाना हान्न खोजेका ओलीको यो रणनीति एमाले भित्रका चतुर नेताहरूले नबुझेका होलान् भन्न सकिन्न। तर यी र यस्तै रणनीति बनाउँदा 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बन्ने सपना देखेका ओलीका विरुद्धमा पार्टीभित्रै नयाँ गुटले खेल्ने मौका नपाउला भन्न भने सकिन्न।